नमस्कार, कार्यक्रम पुराना पुस्तामा स्वागत छ। म शर्मिला उप्रेती। कार्यक्रममा पाका व्यक्तिहरूको अनुभव र भोगाईहरूलाई प्रस्तुत गर्छौं। आज हामीसँग विदुर नगरपालिका वडा नम्बर 5 का रामकृष्ण भट्ट हुनुहुन्छ। बुवा, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ तपाईँ अचेलभरि?
म अहिले प्रायः जसो घरतिरै छु, तर धार्मिक, सामाजिक र राजनीतिक तिनै क्षेत्रतिर अलिकति अनुभव लिन इच्छा भएको मान्छे हुँ। यो तिनै क्षेत्रतिर अलिकति आँखा पनि लगाउँदै आफ्नो घरतिर पनि विचार गर्दैछु।
दिनहरू के गरी बिताउनुहुन्छ?
दिनहरू बिताउनलाई अब सजिलैसित बित्छ। अब करिब करिब उमेर पनि 70को भेटघाटमा पुगिएको छ। अब घरमा भूकम्पले क्षति भएका घरहरूको नयाँ निर्माण गर्नुपर्ने अवस्था सुरुमा छौँ हामी। त्यही सिलसिलामा घरतिरै बसिया छ। धेरै जस्तो त अब सदरमुकामतिर हिँडडुल गर्ने बानी भएकै मान्छे हुँ म। अहिले चाहिँ केही समय अलिकति त्यति सदरमुकामतिर हिँडडुल गर्न कमै हिँडेको छु।
को को हुनुहुन्छ घरमा?
मेरो घरमा त अब सानो ठुलो गरेर 11 जनाको परिवार छौँ सगोलमा, तर विदेशमा समेत गरेर 11 जना। अहिले हामी घरमा चाहिँ सिर्फ 5 जना मात्रै बस्छौँ।
आमा पनि हुनुहुन्छ तपाईँसँगै के?
अब मेरो आमा चाहिँ दुईवटा आमा हुनुहुन्थ्यो। दुइटै आमा यसपटक मङ्सिर 1 गतेबाट बितेर दुइटै आमा सकिनु भयो। अब मेरो जीवन सङ्गिनी, त्यसपछि माइलो छोरा, मेरो बिहा गरेर दिएको छोरी पनि हामीसँगै छ र माइलो छोराको छोरा 7 वर्षको हामीसँग छ। हामी यति अहिले यहाँ यो घरमा हामी यति बस्छौँ।
तपाईँलाई अचेलभरि चाहिँ आफ्नो यो पाको उमेरमा हुनुहुन्छ, पहिला र अहिलेको अनुभव चाहिँ कस्तो छ?
अब पहिला र अहिलेको अनुभव भन्नुपर्दा अलिकति फरक अनुभवहरू छन् अहिले। जब हामी सानो छँदाखेरिका अवस्था र अहिलेको अवस्थामा धेरै परिवर्तनहरूको अनुभवहरू भएका छन्। अब परिवर्तन यस्तो कि अब अहिले मेरो माइलो छोरा बिहान काठमाडौँ गएको छ, अहिले 1 बजे घर आइपुग्छ। बिहान हामीले पकाएको चिया खाएर गएको ऊ 1 बजे घर आइपुग्छ। तर मेरो आमा डोकोमा खानी सामल हालेर यताबाट बेलकोट गढी हुँदै चाउथे निस्केर भीमढुङ्गा हुँदै काठमाडौँ जानुहुन्थ्यो। पर्सि बेलुका घर आइपुग्नुहुन्थ्यो। आज गएको मान्छे पर्सि बेलुका घर आइपुग्नुहुन्थ्यो भने त्यो अवस्था भोगेका मान्छेहरू हामी। अब अघि मैले भनिसकेँ, बिहान गएको छोरो 1 बजेभित्रमा घर आइपुग्दैछ। एउटा कुरा त यो परिवर्तन भयो। अर्को कुरा 1-2 कोषमा पनि हामीले समाचार आदान प्रदान गर्न अप्ठ्याराहरू समय थिए। अहिले हरेक मान्छे शिक्षित होस् अशिक्षित होस्, उसका हात हातमा मोबाइल छ।
र देशको मात्रै नभइकन विदेशका गतिविधि र सञ्चारहरू सुन्न र देख्न पाइन्छ। विज्ञानले फड्को मारेको युग छ यो। हामी अलि अँध्यारो अवस्थामै जन्मिएका थियौँ। अब ती कुराहरूबाट अहिले केही विज्ञानको चाहिँ उज्यालो पक्षतिर लम्केको अनुभव छ।
तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो?
मेरो बाल्यकाल त चेली, अब चेलीलाई पत्याउनै नसक्ने समय पनि थियो, अवस्था पनि मेरो त्यस्तै थियो। म 2008 साल साउन 22 गते जन्मेको मान्छे। मेरो आमाबाट चिना लगाएर राख्नुभएको रहेछ, मैले त्यताबाट जानकारी पाएँ। म 8 सालमा जन्मेको मान्छे, मेरो पिताजी 2 वर्षपछि 2010 साल माघ 10 गते परलोक हुनुभयो। तर पिताजीको अनुहार यस्तो भन्ने मलाई अहिले अनुहार आउँदैन। मेरा आमाहरू दुईटी, म 10 साल माघमा पिता बितेपछि, त्योभन्दा अगाडि 8 सालमा जन्मेको मान्छे, पिता बितेपछि 11 साल श्रावणमा मेरो बहिनी जन्मेको छ। मेरो बहिनी गर्भे टुरी हो। मेरा दुईटी आमाले हामी दुईटा दाजुबहिनीलाई हुर्काउनु अलिक गाह्रो अवस्था थियो। मेरा दुईटी आमाहरूको त्यस्तो घरबाट अथवा छिमेकबाट आफन्तबाट सहारा सहयोग नभएका मान्छे दुईटी आमाको छोरा म। दुईटा आमाको ठुलो प्रयासबाट हामीलाई खाना लाउन पुग्ने जमिन जग्गा थियो। अनि आमाहरूले जग्गा अर्कालाई अधिया दिने अनि आफूले गाई भैँसीको सेवा टहल गर्ने, एउटा दुहुना पाल्ने, त्यो किसिमबाट 17 साल माघसम्म आइपुग्दा 17 साल माघमा मेरो व्रतबन्ध गर्ने प्रयास भयो। मेरो व्रतबन्धमा मेरो दोस्रो आमाको पिता मेरो हजुरबा, अहिलेको तारकेश्वर 5 पर्छ, पुरानो गोर्सेङ 7 नम्बरमा, उहाँबाट हजुरबा नन्दलाल ओस्ती आउनुभएको थियो मलाई भिक्षादान गर्न। मेरो व्रतबन्धको दिन बेलुका मलाई दुध खुवाउने आमासँग सल्लाह गर्नुभयो, छोरी तिमी भाँडाको पिँधमा खरानी लगाइदेऊ, यसले आगो लगाउन सक्छ, अब तिमी चार खुट्टेको हेरविचार गर, म 2-4 वर्ष बहिनी लुकाउन लानु पर्यो भन्नुभयो हजुरबाले। मलाई दुध खुवाउने आमाले त्यो हजुरबाको भाषा बुझ्न सक्नुहुन्न थियो। हजुरबाको भावना थियो, पिपलटारको ठाउँ, सहारा छैन, उमेर पुगेको छोरी जोगाउन र बचाउन लुकाउन लान्छु, तिमीले छोरालाई र चार खुट्टेलाई हेरविचार गर्दा गर, जग्गा चाहिँ अरूलाई अधिया देऊ केही समय भनेर सुझाव सल्लाह दिनुभएको थियो हजुरबाले। त्यही अनुरूप 17 साल माघमा मेरो दोस्रो आमालाई लिएर हजुरबा जानुभयो। त्यसपछि हामी दुईटा दाजुबहिनी आमा तिनजनाको सानो एउटा झुपडीमा जीवन बित्दै गयो। 2021 साल भएपछि म दोस्रो आमालाई लिन मामा घर गएँ। म लिन आएको आमा जाउँ भने मैले।
त छँदैछस्, म छँदैछु, म समय मिलाएर आउँछु भन्नुभयो। आमा के गर्नुहुन्थ्यो भने हरेक वर्ष श्री स्वस्थानी शुभारम्भ गर्ने पूर्णिमाको पञ्चमी तिथि बाको पर्ने त्यो तिथिमा आउनुहुन्थ्यो, श्राद्ध गरेर जानुहुन्थ्यो। अनि पर्वमा आउने धेरै जस्तो उतै बस्ने गर्नुभयो। र यस्तो किसिमले दिन बित्दै गयो। 2026 साल आएपछि फागुन महिनामा तारुकामा हालको तारकेश्वर गाउँपालिका तारुका चन्दनी नजिकै आँपचौर भन्ने ठाउँमा मैले 26 साल फागुन 26 गते जीवन सङ्गिनीसँग बिहाबारी गर्ने संजोग जुर्यो।
हजुर बुवा, अनि तपाईँको प्रारम्भिक शिक्षा चाहिँ कहाँबाट लिनुभयो?
मैले प्रारम्भिक शिक्षा भन्नुपर्दा अब अहिले तपाईँहरू सबैले जान्नुहुन्छ, सुन्नुभएको छ, श्री चन्द्रज्योति माध्यमिक विद्यालय यो लामी बगैँचामा छ। तर त्यो स्कुल पहिला छाप बगैँचा भन्थे, यहाँ हाम्रो पिपलटारको चोक नजिकै एउटा बगैँचा थियो। त्यो बगैँचा अहिले अब जरो किलो पनि छैन। त्यहाँ रुखको फेदमा बसेर केही सीमित मान्छेहरू कालो पार्टीमा प्रारम्भिक शिक्षा कखरा पढेको मान्छे हो म। अनि पछि त्यो स्कुल लामी बगैँचामा सर्यो। अनि 3 कक्षासम्म थियो त्यहाँ। मैले 3 कक्षा लामी बगैँचामा पढेँ। अनि त्यसपछि त्योभन्दा माथिल्लो तह नभएकोले चुवाडी जानु पर्थ्यो। अनि चुवाडी गएर मैले अब आमाहरूको उद्देश्य र लक्ष्य त उच्च शिक्षासम्म हासिल गरोस् भन्ने थियो। तर मेरो घरायसी परिस्थिति र मेरो आफ्नो दुईटा आमाको एउटा छोरो मात्रै भएको कारणले मैले शिक्षामा भन्दा घरायसी विषयवस्तुतिर बढी चासो राख्नुपर्ने अवस्था आयो। र मैले 8 कक्षा उत्तीर्ण गरेपछि मैले शिक्षामा अगाडि बढ्न पाइनँ।
अनि 26 सालमा चाहिँ आमासँग भेट भएर विवाह भयो भन्नुभयो।
हजुर,
मन पराएर बिहे गर्नुभयो कि मागी विवाह बुवा?
मागेर, एकदम मागेर। उताबाट मेरो जीवनसाथीको माइलो बुबा आउनुभयो, मेरो दाईको छोरी छ, तपाईँलाई मनपर्छ पर्दैन हेर्न आउनुहोस् भन्नुभयो। दिन आउनुभएको। अनि त्यति भनेर जानुभयो। म पछि एकजना गाउँको मान्छे, म भन्दा अलि पाको मान्छे लिएर हेर्न गएँ। हेर्न गएपछि मैले हुन्छ भनेर आएँ।
देख्ने बित्तिकै राम्री लाग्यो।
अब देख्ने बित्तिकै भन्दा पनि यत्तिको मान्छे भए घर व्यवहार जीवन साथीले दिनुपर्ने काम पर्याप्त होला भन्ने महसुस गरेँ।
आमाभन्दा अगाडि अरू कसैलाई चाहिँ मन पराउनु भएको थिएन?
होइन, त्यस्तो अब चेली अब यो कुरा नभनौँ भन्दै थिएँ म।
भनिहालौँ न।
मलाई त्यही तारुकाबाट 3 जनाले छोरी दिन आउँदाखेरि मेरो आमाले चाहिँ त्यो ब्राह्मणले लगाइदिएको चिना लिएर ब्राह्मण कहाँ नै जानुहुन्थ्यो। अनि ब्राह्मण कहाँ गएपछि ब्राह्मणले के भन्ने रहेछन् भने, तिम्रो छोराको 20 वर्ष नकाटिकन बिहा गर्न हुँदैन भनेको छ, 20 वर्ष नकाटी बिहा गर्न हुँदैन भनेको छ भनेर आमाले मेरो बिहा गर्न मान्नु भएन। र त्यही तारुकाबाट तीनटा केटीको बाउहरू आएर फर्किसकेको अवस्था थियो। र त्यति हुँदा पनि अन्यत्रबाट पनि अझ बल नभएका होइनन्, धेरै ठाउँबाट लगभग अहिलेको मेरो जीवनसाथीको तुलनामा त 7-10 वटी केटीहरूको कुरा नआएको होइन, आएको थियो। तर त्यस्तो प्रेम विवाह होइन, माघी विवाहकै लागि आएको। त्यो बेलामा प्रेम विवाह भन्ने हाम्रो त्यति प्रचलनमै थिएन।
18 वर्षको उमेर रहेछ।
म अब 8 सालको मान्छे, खास गरी 26 साल फागुन 26 गते बिहा गरेँ। अब 18 वर्षको खास गरी भन्ने हो भने म अहिले त बिहाबारी 20 पारी भनेर अरूलाई शिक्षा दिने मान्छे, तर त्यो बेलामा मैले अलिकति
अलिकति बालविवाह भएछ।
अलिकति नपुगेको, उमेर नपुगिकन गर्नै पर्यो।
आमा चाहिँ कति उमेरको हुनुहुन्थ्यो त्यतिखेर?
मेरो जीवनसाथी, अब जीवनसाथी 12 साल असोज 2 गतेको, म 8 साल साउन 22 गतेको
हजुर, भनेपछि 14-15 वर्ष मात्र।
मात्रै। हामी चाहिँ 4 वर्षको जेठको छु म, जेठ उनी कान्छी छन्।
अनि धुमधामसँग बाजा बजाएर बिहे गर्नुभयो कि कस्तो थियो त्यतिखेर बिहेको रित?
अब अहिलेको र त्यो बेलाको एउटा फरक के छ भने चेलीलाई अलिकति त्यो बेलाको याद भएन, हुँदैन, पक्कै पनि भएको छैन। हामीले त्यो बेलामा दौरा सुरुवाल र जामा लगाउने चलन थियो।
दौरा सुरुवाल र जामा भनेको चाहिँ
जामा भन्ने एउटा त्यो दौरा बाहिर लगाइन्थ्यो दुलाले मात्रै, दुलाले।
दुलाहाले मात्र लाउने कि अरूले पनि?
अनि त्यसको पगरी एउटा रातो छुट्टै किसिमको रातो रङको बिँडा जस्तो। अब अहिले चाहिँ त्यो छत्री पनि पाइँदैन, छत्री जस्तै। अब हेर्दाखेरि जुन ह्याट लगाउँछन् नि युवाहरूले, मोडल त्यस्तो त्यस्तै, अलि त्यस्तो चाहिँ होइन, त्यस्तो लगाउने चलन थियो। अनि यहाँबाट कानबाट चाहिँ त्यो पगरीबाट चाहिँ यो लावा भुटिन्छ नि, त्यो लावा चाहिँ उनेको दुईवटा लरको कानबाट झर्थ्यो, यहाँसम्म आइपुग्ने हुन्थ्यो त्यस्तो किसिमको। र अझ हाम्रो बिहा गर्दाखेरि त कार्पेसमै बस्यौँ हामी, बसियो। तर पहिला डोली भन्ने चलन थियो, जुन अहिले पनि चलन छ। फुलको डोलीहरू देवीघाट अथवा कुनै तीर्थमा लिएर जाँदाखेरि डोलीमा लगिन्छ, त्यस्तो डोलीमा बेहुला बेहुली राख्ने चलन पनि थियो। अब अहिले चाहिँ त्यो चलन अलि हटेको, बिल्कुलै हटेको छ। र हामीले चाहिँ हाम्रो पालासम्ममा त्यो डोली चाहिँ प्रयोग गरेनौँ, हाम्रो पुस्ताले चाहिँ कार्पेसबाटै प्रयोग गरेको छ।
ए भनेपछि कार्पेस र डोली फरक हो।
फरक हो। डोली भनेको जुन रातो एउटा पछ्यौरामा टाँगेर फुल लाने अथवा मान्छे नै त्यसमा बस्ने, बेहुलाले बस्ने, बेहुलीले बस्ने, अति कठिनदायी अवस्था हुन्थ्यो त्यसमा, बस्नेलाई पनि बोक्नेलाई पनि अजिलै हो। अब त्यो युग नै त्यस्तो थियो, युगले गरेको कुरा थियो। अब अहिले त्यो कार्पेस विकसित हुँदै गएर पछि कार्पेस बन्यो, कार्पेसलाई पनि अझ सुधार गर्दै अब अहिले त अझ त्यसलाई धेरै सुधार गरेका छन्। कार्पेसको चलन चाहिँ अहिले पछि राम्रै किसिमले आएको छ।
भनेपछि विवाह चाहिँ उत्साहपूर्ण तरिकाले नै भयो।
बिहा पनि अब मेरो जन्मदिने आमाले को भन्दा यसमा ठुलो श्रेय चाहिँ दोस्रो आमालाई जान्छ। जन्मदिने आमाले अहिले बिहा नगरौँ भन्नुभएकै हो, अनि अर्को आमाले अब बेला भएको छ गर्नुपर्छ भनेर अर्को दोस्रो आमाको बल बुद्धि विवेकबाट बिहा गऱ्यौँ हामीले।
हुन्छ बुवा, अलिकति प्रसङ्ग मोड्न मन लाग्यो मलाई। बुवाले गाडी कहिले चढ्नु भयो बुवा पहिलोचोटि?
मैले पहिलोचोटि गाडी चढेको त लामो समयपछि नै हो, करिब करिब 19-20 सालतिरै होला। यहाँ अब यहाँबाट यो मेरो बस्तीबाट पूर्वपट्टि यो सडक 13 सालमा गोरेटो खनिएको थियो,
काठमाडौँ त्रिशुलीको
काठमाडौँ त्रिशुली। यहीँ नजिकै यो पर चौतारोमा गाडी राखेर यो बिचमा पहिरो हुन्थ्यो, तादीको पुलसम्म हिँडेर जान्थे, त्यहाँबाट हिँडेर आउँथे र यहाँ गाडी राख्थे, किनभने हिउँदमा मात्रै यहाँतिर गाडी क्रस हुन्थ्यो।
पिपलटारमा गाडी आउँथ्यो 12-13 सालमा।
सानो जीप यहाँ अहिले शर्मिला चेलीलाई नामभन्दा पक्कै चिनिन्छ होला। हाम्रो यो जीवन भाइ भन्ने जीवन महर्जन छ नि, उसको पिताजी बसन्त भन्ने, बसन्त भन्नेले पहिला गाडी जीप चलाएर ल्याएको बाटो हो यो। 13 सालमा खनेको गोरेटो करिब करिब 16 सालतिर जीप आयो यहाँ। 16 सालतिर, 16 सालमा विश्वेश्वर प्रसाद पनि प्रधानमन्त्री भएपछि तादीको पुल पारिपट्टिसम्म जीपमा आएर त्यहाँबाट चाहिँ तारे घोडा चढेर क्रस गरेको मलाई याद छ।
भनेपछि 16 सालमा नुवाकोटमा गाडी आएको हजुरको अनुभवमा।
16 सालमा जीप चाहिँ यहाँ क्रस गरेर त्यो बसन्त भन्ने, जनक भन्ने, जुलुम भन्ने तिनजना, ती तिनैजना हुनुहुन्न होला सायद अहिले त। जनक भन्नेको ढुङ्गेमा मिल थियो, त्यो अहिले उहाँ पनि हुनुहुन्छ कि हुनुहुन्न होला, त्यो मिल चाहिँ अहिले सञ्चालनमै होला।
र यी तीनजना ड्राइभरहरू, ती पुराना ड्राइभरहरूले पहिला गाडी यहाँ प्रवेश गराएका हुन्।
ए, भनेपछि बुवाले त गाडी निकै पछाडि चढ्नुभयो त्यस।
मैले त 19-20 सालतिर कता हो, किनभने हामीले गाडी देख्यौँ, गाडी देखेर गाडी चढ्न पर्ने आवश्यक परेन, गाडी चढाउने मान्छे हाम्रो थिएन, हामीले चढ्न सक्ने कन्डिसन आवश्यकता थिएन त्यति बेला।
अनि भनेपछि तपाईँहरू कतै टाढा जानु पर्यो भने चाहिँ के गरी जानुहुन्थ्यो?
हामी काठमाडौँ जानु पर्यो, म नै 4 पटक हिँडेर गएको छु। यहाँबाट बेलकोटको यो निरञ्जना माईको मन्दिर हुँदै चाउथे निस्केर, त्यो चाउथेमा मेरो ठुली आमाको घर थियो, अहिले पनि छ ठुली आमाको छोराको घर, त्यहाँ निस्केर अनि भीमढुङ्गाबाट सीतापाइला निस्किने ठ्याक्क पुरानो बाटो।
अनि बुवा टेलिफोन अब अहिले त सबैको खल्ती खल्तीमा मोबाइल हुन्छ है, तपाईँले चाहिँ टेलिफोनको बारेमा अनुभव कस्तो छ तपाईँको?
अब टेलिफोनको बारेमा त अब हामी कहाँ त खासै भन्ने हो भने यहाँ त अब पिपलटारमा नेपाल दूरसञ्चार संस्थानले उनीहरूको क्षमता नपुगेर लाइन वितरण गर्न सकेका थिएन। लामो समयपछि क्षमता विस्तार गर्ने क्रममा पिपलटारमा लाइन विस्तार भए, तर लाइन विस्तार भएको 2 वर्षमै तार चोरी भएर चोरको बिगबिगी बढेर धेरै तारहरू हराए।
कति सालतिर कुरा बुवा?
अब यो चाहिँ 65 सालदेखि 67-68सम्म लगातार उनीहरूले निर्माण मर्मत गर्दा पनि चोरी भइरह्यो।
65 साल होइन, धेरै पछाडिको कुरा, अगाडि।
अगाडि पहिला चाहिँ हाते मोबाइल पनि होइन, ल्यान्डलाइनका टेलिफोनहरू पनि हाम्रो पिपलटारमा चाहिँ होइन, बटारसम्म विदुर बटार चाहिँ चलन चल्तीमा ल्यान्डलाइन फोनहरू थिए र हामीले फोन गर्नु पर्यो भने अब अन्तर्राष्ट्रिय फोन गर्नुपर्दा त टेलिकममै जानु पर्थ्यो। अब यो काठमाडौँसम्मको फोन गर्ने देशभित्रको लागि चाहिँ पनि थिएन, बटारसम्म पनि थिएन।
त्यसो भए त्यतिखेर सञ्चार चाहिँ के गरिहुन्थ्यो? जस्तै 65 सालमा टेलिफोन पनि त्यतिखेर आयो होइन, त्योभन्दा अगाडि
सञ्चार त अब विडम्बना, किनभने उही हुलाकबाट चिठी पत्र पत्राचार गर्यो, तर हुलाकले अब आज हाल्यो भनेदेखि अब यहाँबाट काठमाडौँ जानु त 15 दिन लगाइन्थ्यो। अब गाडीकै बाटो हुँदा पनि थाहै नहुने त कहाँ हालमलियो के भयो, अब त्यस्तो हुँदो रहेछ। सञ्चारको त क्षेत्र त गति स्लो नै हो नि त्यति बेला त।
भनेपछि धेरै पछाडि मात्र तपाईँले त्यो अनुभव गर्नुभयो।
एकदम सञ्चारको क्षेत्रमा त युग त धेरै पछि नै थियो। अहिले चाहिँ सञ्चारलाई त विज्ञानले फड्को मारेकै छ।
तपाईँले अहिले कतिवटा मोबाइल बोक्नुहुन्छ?
अहिले अब भन्नुपर्दा मेरो खास गरी भन्नुपर्दा मेरो दायाँपट्टि गोजीमा एउटा सेट छ।
नम्बरै राम्रै बोक्नु भयो होला है, राम्रै रहेछ त नि बुवा यो।
अब यो यसमा म फेसबुक सहित चलाउँछु,
एकचोटि दिनुहोस् त।
अब फेसबुक भनेको अहिलेको नागरिकको लागि अपरिहार्य, यसमा असल विषय पनि छ, खराब विषय पनि छ, यो परिचालन गर्नेको हातमा भर पर्छ। अब यसमा चाहिँ म राम्रा मान्छेहरूको नम्बरहरू सेभ गर्छु, फोन गर्छु, आवश्यकीय फोन गर्छु र यसमा चाहिँ जुन मान्छे फेसबुकमा साथी छ त्यसको चाहिँ मात्रै सेभ गर्छु म। र अब यसमा दुईवटा सिम छ, यसमा दुईवटा सिम छ, मेरो चारवटा सिम छ।
चारवटा फोन। ए
अब यसमा अब यसलाई मलाई भोक लाग्यो भने बरु शर्मिला चेलीसँग मागेर ए चेली लौ न चिया खानु पऱ्यो भन्यो भने छिटै मिल्छ। यसलाई भोक लागेपछि यसले पर्खी भनेर मान्दैन।
मान्दैन। भनेपछि इन्टरनेट पनि चलाउनुहुन्छ राम्रैसँग, फेसबुक सँगसँगै अरू इमेलहरू पनि गर्नुहुन्छ?
इमेल पनि गर्छु।
ए भनेपछि इमेलमा चाहिँ कोसँग कुराकानी गर्नुहुन्छ?
अब खास गरी मलाई त्यति बानी परिसके होइन, त्यो चाहिँ बाहिरबाट जसले गर्यो नि त्योसँग सवाल जवाफ चाहिँ गर्ने मात्रै हो। अहिले पनि मलाई अब राम्रोसँग भिडियो कल गर्न अझ आउँदैन। अब यो सबै फङ्सन छ यसमा, तापनि यो सबै कुरा एउटा कुरो समयले साथ नदिने, अर्को कुरो सिकिसकेपछि तुरुन्त अलि अहिलेको मेरो एजको कारणले गर्दा मेमोरी फेल हुँदो रहेछ, मेरो एजको मेमोरीले काम गर्दैन।
मोबाइलको मेमोरीले पक्कै गर्छ बुवा।
मोबाइलले गर्छ, मेरो चाहिँ एजको मेमोरीले काम नगरिदिने भएर मैले त्यो केही केही कुरा बिर्सिए पनि हुन्छ। अनि सिकाइदिइहाल न भन्दाखेरि त्यो 7 वर्षको नातिलाई चाहिँ भन्नुपर्ने अवस्था छ। अब छोरा घरमा बस्ने होइन, अब सरकारी सेवामा बालबाला, अब बुहारीलाई पनि अलिक फुर्सद हुँदैन। त्यस कारणले हामी सञ्चारको फड्को मारेको विषयमा थियौँ र त्यसैले मैले
होइन, एकदमै खुसी लाग्यो बुवासँग चार चारवटा फोन नम्बरहरू रहेछ है।
यो किनभने आवश्यक कतै कार्यक्रममा गयो फोटो खिच्या हुन्छ, त्यो फोटो चाहिँ मैले कतै सेयर गरिदिन लागेको हुन्छु, गाडीमा बस्छु कतै घर आउनु लाग्दा, अनि त्यो फोटो पोस्टिङ गरिदिन लाग्दाखेरि पछाडि सिटमा दायाँ बायाँ बस्नेहरू युवा युवतीहरू कोही हाँस्छन्, कोही अलि चकितै परेर पनि हेर्छन्। उनीहरूलाई के भने यस्तो उमेरको मान्छेले पनि फेसबुक चलायो भन्ने परे होला, तर उनीहरूलाई त्यो दिमागले पनि के भनोस् कि होइन यो उमेरको मान्छेले यसरी चलाउँदाखेरि मैले मेरो घरमा गएर मेरो श्रीमतीले पनि अशिक्षित छन् भने सिकाउँ है भनिदियो भने ऊ मान्छेको पनि आफू असमर्थ हुँदा श्रीमतीको तागतले काम गर्थ्यो नि त राम्रा कुराहरूलाई त। मेरो चाहिँ मान्यता, किनभने सबैले सेयर गरून् के। र
आमाले यहाँ घरमा मोबाइल चलाउनुहुन्छ कि चलाउनुहुन्न? उहाँसँग चाहिँ तपाईँसँग जस्तै टेलिफोन छ कि छैन, मोबाइल छ कि छैन, फेसबुकमा यसो कहिलेकाहीँ फोटो खिचेर राख्ने गर्नुभएको छ कि छैन?
जीवनसाथीले जन्माएका 4वटा बच्चा मध्येमा दुईटाले डिग्री पास गरेका छन्, एउटाले बिए क्लियर गर्यो, एउटा एसएलसी पास मात्रै छ। ऊ सेनाको सुबेदार भएर दुईचोटि विदेशसम्म शान्ति सेनामा गएर आइसकेका मान्छे छ, थोरै पढे पनि। तर मेरो जीवनसाथीले पढ्ने कुरामा अहिले निराक्षरी नै छन्। तापनि मोबाइलमा हामीलाई फोन गर्नु पर्यो भने छोराले सेटिङ गरेर राखिदिएको छ। 1 नम्बर थिचिन् मेरो मोबाइलमा आउँछ, 2 नम्बर थिचिन्, एउटा मात्रै नम्बर थिच्ने हो, जेठो छोराकोमा जान्छ। 3 नम्बर थिचिने भने बुहारीकोमा जान्छ, 4 नम्बर थिचिन् छोरीकोमा जान्छ, 5 नम्बर थिचिन् माइलो छोराकोमा जान्छ। यस्तो सेटिङ मिलाएर राखिदिएको छ। फोन गर्छिन् उनी, हामी परिवारलाई मात्रै नभइकन उनको बहिनी जिलिङमा छन्, बहिनीलाई गर्छिन्, बहिनीका छोरीहरूलाई गर्छिन्, तर उनलाई नम्बर हान्न आउँदैन, त्यो सेटिङ मिलाइदिएछ।
अनि बुवा, हामी कुराकानीको अब अन्त्यतिर पनि छौँ। तपाईँलाई अबको समय चाहिँ जस्तै तपाईँ एउटा पाको उमेरमा हुनुहुन्छ, तपाईँसँग धेरै अनुभूतिहरू हामीसँग बाँड्नु पनि भयो, अब के भइदिए भने राम्रो हुन्थ्यो जस्तो अनुभव हुन्छ?
राज्य चलाउने ड्राइभरहरूले पालै पालो कुर्सीमा बसेका छन्, सिमाना कति मिचिया छ, मातृभूमिप्रति कति बलात्कृत भएकी छन् त्यो चासो छैन, उतातिर हातेमालो गरेर अँगालो हाल्न जानेका छन्। भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्नेहरू आज गलागाँड जोडेर हिँडेका छन्। हिजै मिलेर हिँड्दिए भए कसैको टाउको दुखाइ थिएन। त्यस कारणले यी सच्चा कुरामा तपाईँहरूको सञ्चार माध्यमको अहम भूमिका छ। सञ्चार माध्यमले त्यो भूमिका खेलोस्। आम नागरिकले यो भूमिकामा मन वचन कर्मले यो सिद्धान्त बोकेर अगाडि बढोस्। यही कामना आजका दिनले सबै नुवाकोटवासीलाई शिक्षा प्रदान गरोस् भन्ने चाहन्छु। मेरो कामना यही छ।
हस्, यहाँले आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
अब यो टेलिभिजन परिवारलाई पनि मलाई मौका प्रदान गर्नुभयो। मेरो घरायसी परिस्थितिको सुख दुःख मात्रै नभइकन मेरो जन्मभूमि नुवाकोटको मलाई नुवाकोट भनेपछि असाध्यै बच्चैदेखि मनपर्ने शब्द, अझ गोर्खा जिल्ला भनेपछि मनपर्छ। गोर्खाले धेरै राजनीतिज्ञता जन्मायो, तर गोर्खालाई भलो हुने किसिमको जन्माउन सकेका छैन। नुवाकोटमा पनि धेरै राजनीतिज्ञ जन्मे नुवाकोटलाई भलो हुने, नुवाकोटको काँचुली फेर्ने जन्मन सकेका छैन। भावी दिनमा नुवाकोटले पनि काँचुली फेर्ने धरती सपुत जन्मेर तपाईँ हामीले देख्न पाइयोस्, तपाईँले त्यस्ता सपुतको अन्तर्वार्ता लिएर सार्वजनिक गर्ने मौका मिलोस्, यही शुभकामना व्यक्त गर्छु।
आजको कार्यक्रम पुराना पुस्ताको समय सकिएको छ। आगामी दिनहरूमा पनि पाका व्यक्तिहरूको अनुभूति र भोगाईहरूलाई प्रस्तुत गर्दै जानेछौँ। आज भने कार्यक्रमबाट म शर्मिला उप्रेती बिदा हुन्छु। नमस्कार।